झापाको बिर्तामोडबाट सञ्चालित डिजिटल मिडिया शब्दपत्र डटकम चौथो वर्षमा प्रवेश गरेको छ। चौथो वर्ष प्रवेश गरेको अवसरमा शब्दपत्र डटकमले सहयोगीहरूलाई सम्मान र सञ्चालकलाई प्रमाणपत्र वितरण गर्दै दशैंको अवसरमा शुभकामना आदान प्रदान समेत गरेको थियो। शब्दपत्र प्रकाशन प्रणालीका अध्यक्ष बालकृष्ण गिरीको अध्यक्षता तथा नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीको प्रमुख आतिथ्यतामा बिर्तामोड 2 स्थित परशुराम पार्टी प्यालेसमा विजया दशमीको शुभकामना आदान प्रदान गरी मनाइएको कार्यक्रममा झापाका उल्लेखीय पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सनलाइट ह्युमन रिसोर्ट प्रणाली बिर्तामोडका शाखा प्रमुख विनोद राई र मास ह्युमन रिसोर्ट प्रणाली बिर्तामोड शाखाका प्रमुख विकास रेग्मीलाई सम्मान गरिएको थियो। त्यस्तै संस्थाका अध्यक्ष बालकृष्ण गिरी, सञ्चालक पार्वता गिरी, अर्जुन गिरी, तारा दुलाल, उमेश भारती र सम्पादक तथा प्रबन्ध निर्देशक उद्धव पुरीलाई समेत प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा अनलाइनका सम्पादक तथा प्रबन्ध निर्देशक उद्धव पुरीले स्वागत तथा औचित्यमाथि प्रकाश पार्दै कोभिडले नेपाली अर्थतन्त्र थलिएको समयमा थालनी भएको अनलाइन चौथो वर्षसम्म आइपुग्नमा सबै झापाली सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
लक्ष्मीपुरमा रहेको दुर्गा पञ्चायन मन्दिरमा नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीज्यू र कोशी प्रदेश सदस्य लीलाराज झापालीज्यूको उपस्थितिमा यो अनलाइनलाई औपचारिक रूपमा उद्घाटन गरेका थियौँ। यो अनलाइन हामीले 2078 साउन 1 गतेदेखि नै सञ्चालन गरेको भए तापनि औपचारिक रूपमा चाहिँ हामीले असोज 21 गते उद्घाटन गरेका थियौँ र यस अनलाइनमा म यो अनलाइन यहाँसम्म ल्याउन साथ र सहयोग गर्नुहुने सञ्चालकज्यूहरू बालकृष्ण गिरी, पार्वता गिरी, तारा दुलाल, बासु दुलाल, उमेश भारती, अर्जुन गिरी, शर्मिला पुरी, भारती लगायत उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू सञ्चालक रूपमा बसेर अनलाइनका हरेक गतिविधिमा सल्लाह सुझाव दिनुभएको थियो र यो अनलाइन आज यहाँसम्म आइपुग्न सफल भएको छ। त्यसै गरी म धन्यवाद दिन चाहन्छु नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीज्यूलाई। उहाँले हरेक समय हामीलाई सल्लाह र सुझाव दिएर यो अनलाइनलाई अगाडि बढाउन ठुलो मद्दत गर्नुभएको छ। त्यसै गरी अनलाइन समाचारमा सहयोग गर्ने सुदीप गिरी, प्राविधिक रूपमा सहयोग गर्ने अमरेश चौधरी, अर्जुन गिरी, इन्द्रमणि पौडेल, सुदीप खवास, झुलन रेग्मी, सन्तोष नेउपाने, राजु बराल, चन्द्र बस्नेत, रञ्जित परियारले पनि अनलाइनलाई यहाँसम्म ल्याउन ठुलो सहयोग र साथ सहयोग दिनुभएको थियो। यहाँ मैले नाम लिएकाले मात्र नभएर अधिकांशको साथ सहयोग यो अनलाइन यहाँसम्म आउनको लागि रहेको म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा स्वागत गर्दै सम्पादक पुरीले सबैको साथ सहयोगकै कारण छोटो समयमा एउटा लोकप्रिय मिडियाको रूपमा झापामा स्थापित हुन अनलाइन सफल भएको बताउनुभयो। 2078 साउन पहिलो साताबाट सञ्चालनमा आएको शब्दपत्रको औपचारिक उद्घाटन असोज 21 गते बिहिबारका दिन पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि गिरीले पत्रकारिता गर्दा जवाफदेहिता हुनुपर्ने बताउनुभयो। उहाँले अनलाइन सञ्चालन गर्नु आफैमा चुनौती रहेको बताउँदै निरन्तरतामा जोड दिनुभयो।
अनलाइन मिडियाहरू खुल्ने क्रममा 4 वर्ष अघि स्थापित शब्दपत्र डटकमले आफ्नो सफलतापूर्वक 3 वर्ष पुरा गरेर चौथो वर्ष प्रवेशको यो महत्त्वपूर्ण क्षणमा म यस प्रकाशन प्रणाली, यसका सम्पादक प्रकाशक उद्धव पुरी, अध्यक्ष बालकृष्ण गिरीज्यू लगायत यसको सिङ्गो टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आज उद्धवजीको मेहनत, उहाँको एउटा असल पत्रकारको परिचय र सबैमा एउटा मिजासिलो स्वभावका कारणले मलाई लाग्छ आज सिङ्गो झापाको सञ्चार क्षेत्र विभिन्न सङ्घ सङ्गठन, अग्रज पत्रकारहरूको सबै क्षेत्रबाट प्रतिनिधित्व गरेर शब्दपत्र प्रकाशन प्रणालीलाई र उद्धवजीलाई माया गरेर यो आज दसैँको दिनमा पनि निर्धारित समयमा यहाँहरू उपस्थित हुनु यो शब्दपत्र डटकम प्रणालीको एउटा सम्पत्तिको रूपमा मैले महसुस गरेको छु। र यो क्षणमा हामीले देखेका छौँ, आज झापामा 100भन्दा बढी अनलाइन मिडियाहरू छन्। एक पत्रकार एक अनलाइन जस्तो भइसकेको छ। त्यो परिस्थितिमा हामीले हेर्ने हो भने आज नियमित रूपमा समाचार सम्प्रेषण गर्ने, अपडेट गर्ने अनलाइनहरू हामीले यत्रो झापामा 12 लाख बढी जनसङ्ख्या छ, तर दर्जनको हाराहारीमा पनि त्यस्ता अनलाइनहरू भेटिँदैन। अनलाइनका नाममा साथीहरूले खोल्नुभएको छ, आकल झुकल भ्याएको बेला समाचार त्यसमा चाहिँ अपडेट गर्नुहुन्छ। त्यसले पत्रकारिताको धर्म मर्म अनुसार काम गरिरहेको छ कि छैन, हामी आफैले आफैलाई प्रश्न सोध्ने बेला पनि छ। कोभिड पछाडि नेपाली पत्रकारिता र नेपाली सञ्चार माध्यमहरू ओह्रालो लागिरहेको बेला, धेरै सञ्चार माध्यमहरू बन्द भइरहेको बेला, धेरै पत्रकारहरूले रोजगारी गुमाइरहेको बेला, एउटा अप्ठ्यारो परिस्थितिमा जन्मिएको शब्दपत्र आज सबैको लागि एउटा व्यावसायिक पत्रकारिताको अनलाइन मिडिया पनि एउटा व्यावसायिक बन्न सक्दो रहेछ भन्ने उदाहरण शब्दपत्र प्रकाशन प्रणालीले देखाएको छ।
कार्यक्रमको सञ्चालन प्रालिका सञ्चालक उमेश भारतीले गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका सदस्य सुरेन्द्र भण्डारी, नेपाल दशनामी समाज कोशी प्रदेशका अध्यक्ष पदमबहादुर पुरी, सल्लाहकार चन्द्र प्रसाद गिरी, समाजका झापा सचिव तथा पातालगङ्गा साकोसका अध्यक्ष युवराज गिरी, समाजसेवी बासु दुलाल, प्रेस सेन्टर झापाका अध्यक्ष राजु पाठक, प्रेस चौतारी झापाका उपाध्यक्ष प्रदीप परियार, सञ्चारिका समूह झापाकी अध्यक्ष लीला अनमोल, मिडिया नेपालका अध्यक्ष रञ्जित प्रसाई, नारी सञ्चार गृह झापाकी अध्यक्ष रेजिना गौतम, शब्दपत्रका सल्लाहकार इन्द्रमणि पौडेल, खेलकुद पत्रकार मञ्च तथा फोटो पत्रकार सङ्घ झापाका अध्यक्ष इन्द्रजित मुखिया, श्री राम जानकी साकोसका व्यवस्थापक शुक्रराज भण्डारी, नेपाल दशनामी समाज बिर्तामोड नगर उपाध्यक्ष खेमराज गिरी, सचिव प्रजित पुरी लगायतको आतिथ्यता रहेको थियो। त्यस्तै पत्रकार दिपिन राई, उमाकान्त खनाल, गोपाल काफ्ले, विशाल नेमाङ, प्रेम आचार्य, झुलन रेग्मी, सन्तोष नेउपाने, रञ्जित परियार, विनोद पाण्डे, देवेन्द्र प्रसाई, इन्दु पूर्वेली, सन्तोष शर्मा, इन्द्रजित राजवंशी, तुलसी प्रसाद निरौला, सरोज पौडेल, सीएम शर्मा, पुष्प बराल, केशव भट्टराई लगायतको बाक्लो उपस्थिति रहेको थियो।